साथीहरू, मैले चाहिँ हेर्नु सुठुनी र मलाई आलु एकदम मनपर्छ। आगो ताप्नलाई।
हामी आयौँ है, जाडो भयो।
जाडो भयो।
जाडो भयो नाति।
यस्तो छ साथीहरू, बेलुकाको टाइममा बाफ लाउने कम्पिटिसन उहाँले। Thank you, thank you. Hello, नमस्ते, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकी प्यारी प्यारी सृजना अधिकारी। अनि मेरो साथमा रहेको छ मेरो पुन्टो छोरा। हेलो गरिदेऊ, हेलो गरिदेऊ। इग्नोर हानिदियो त यार। हेलो गरिदेऊ न, हेलो। अनि यो जाडो चिसो मौसममा मैले भ्लग स्टार्ट गरिसकेको छु। सधैँ झैँ नयाँ दिन नयाँ भ्लग लिएर म डेली भ्लग गर्ने गर्छु। हजुरहरू सबै मेरो पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ, नयाँ युट्युब फ्यामिलीहरूलाई पनि अवश्य थाहा हुनेछ मेरो भिडियो हेर्नुभयो भने। अनि यो जाडो मौसममा त भिडियो गर्न पनि अल्छी लागेर आउँदो रहेछ, बाहिर निक्लिन मन लाग्दैन। भिडियो पनि के कन्टेन्ट लिएर गर्नु न, कोही अब त्यस्तो धेरैजना पनि छैनौँ घरमा, हामी यही मामु छोरा छोरी आमा होइन। अनि अब बुढाबुढीसँग त कन्टेन्ट निकाल्ने कुरो आउँदैन। अनि यी पुन्टापुन्टीसँग झन् के कन्टेन्ट निकाल्नु, आफ्नो दैनिकी पनि जाडोमा भ्लग गर्दै गर्दै तेर्साउँदै मोबाइल तेर्साउँदै काम गर्न मलाई अल्छी लाग्छ होइन। आफ्नो काम सक्ने हो अनि मात्रै भ्लग गर्ने हो। मैले चाहिँ अहिले चाहिँ खानासाना खाएर यी जाडो मौसममा त जति खाए पनि पर्याप्तै हुन्छ नि त, रुच्छ नि त, रुचेको रुचै गर्छ। अनि खानासाना खाएर अब चिया खाने। अनि सुठुनी लिएर आएको छ, सुठुनी उसिना बसाएको छु। अनि मैले भ्लग पनि स्टार्ट गरेको छु। अहिले त 2-4 दिन भयो जाडो एकदम धेरै बढिरहेछ नि त। जाडो बढे सँगसँगै हामीहरू एकदम सुरक्षित साथमा बस्नुपर्ने पनि छ। अझै हामीभन्दा उहाँहरू जस्तो चाहिँ, उहाँहरू जस्तोलाई सन्चो हुँदैन, उहाँहरूले चुकुर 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 गर्नुहुन्छ साथीहरू। अनि यहाँ हाम्रो ठ्याक्क घर अगाडि चाहिँ दाउरा ल्याएर सबैजना भेला भएर, ओ my God, सबैजना भेला भएर आगो तापेर बस्नुभएको छ। तर आगो तापे पनि हावा छ नि त। अनि मैले चाहिँ मेरो बाबीलाई लिएर जाने, लिएर गइनँ, हावा आइहाल्छ। त्यही भएर मेरो बेबी आफै भ्लग गर्ने हारे, भोलि पर्सि ठुलो भ्लगर बन्छ कि क्या हो। अनि अब के के हुन्छ हेर्दै गर्नु होला, स्टे ट्युन बस्नु होला साथीहरू। हेर्नु ओठ जाडोले गर्दा एकदम फुटेरहेछ। अनि म चाहिँ एकदम ब्याड, एकदम क्या लो स्किन केयरमा ध्यानै नदिने मान्छे हो नि त। म चाहिँ स्किन चाहिँ आफ्नो बडी केयरमा चाहिँ ध्यानै दिँदिनँ होइन। यस्तो जाडो मौसममा भ्यास मोइस्चराइजरहरू लगाउनु, लोसनहरू लगाउनु छैन। के गर्नु साथीहरू, जाडो छ, जाडोबाट। ल साथीहरू, I hope हामी अब के के गर्छौँ हेर्दै गर्नु होला। हेर्नु है, यहाँ हाम्रो घर अगाडि चाहिँ कस्तो मजाले आगो तापिराख्नु भएको छ सबैजना। हामी मामु छोरा यहाँ छौँ। चिसो मौसम छ अहिले, दिउँसोको टाइम भए पनि हेर्नु अँध्यारो अँध्यारो छ मौसम चाहिँ एकदमसँगले, होइन सानी? हो नि, हो नि। अनि हाम्रो चाहिँ खाजा बनिराखेको छ, बन्दैछ, उसिन बसाएको छ, खानुपर्ने हुन्छ। अब हेर्नु यहाँ, त्यहाँ चाहिँ आगो ल्याएर, आगो होइन दाउरा ल्याएर आगो ताप्दै हुनुहुन्छ सबैजना भेला भएर। अहिले चाहिँ बजारको अवस्था यस्तो छ, हेर्नु है, सब जाडोमा होइन यस्तो छ बजारको अवस्था भने हाम्रो अवस्था चाहिँ यस्तो छ। माइजू यता हेर्दै मुसु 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 हाँस्दै हुनुहुन्छ। यहाँ छौँ साथीहरू। आजदेखि चाहिँ नानीको एक्जाम पनि छुट्टी भयो, एक्जाम भएर जाडो बिदा, एक्जामको बिदा भयो। अब माघ 6 गतेदेखि मात्रै लाग्छ अरे। त्यतिन्जेलसम्म चाहिँ अब बच्चा बच्चीलाई थेग्नै गाह्रो उफ्रेर अब के गर्नु, बाहिर खेल्न जान पनि रोडमा होइन, अनि भित्र पनि खालि मोबाइल लिनु भन्छन्। अब कन्ट्रोल गर्ने गाह्रो छ है साथीहरू, जाडो छ। हेर्नु है हाम्रो चाहिँ गुन्द्रुक यहाँ, गुन्द्रुक कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। हाम्रो त प्रिय तरकारी नै हो। हेर्नु मेरो ओठ चाहिँ टुम्म चाहिँ फुटेछ है, के गर्नुभएको? अब म खाजा उसिन बसाएको छ, अब चिया बसाउँछु है साथीहरू, स्टे ट्युन। साथीहरू, मैले चाहिँ हेर्नु सुठुनी र मलाई आलु एकदम मनपर्छ। चिया लभरको साथसाथै म आलुको पनि लभर हो। आलुलाई भुटे पनि मनपर्छ, उसिने पनि मनपर्छ, झोलाले पनि मनपर्छ, फ्राई गरे पनि मनपर्छ। आलु चाहिँ मलाई जे गरेर दिए पनि मनपर्छ होइन। अनि सुठुनी ठिक ठिकै बरु आलु बेस्ट। हजुर ए बेबी पनि खाने अरे। अनि मैले चाहिँ यो उसिन बसाएको छु। अब म चिया पकाउँछु। अनि मामा पापा भन न, पापा भन न। जिब्रो निकालेर, खालि जिब्रो निकालेर तित देखाइदेऊ, तित साथीहरूलाई तित देखाइदेऊ। इग्नोर हानिदिन्छ यार। आएर साथीहरू हामी चाहिँ जाडो मौसममा यसरी आगो ताप्छौँ नि। उहाँ न आगो ताप्ने।
पैसा चाहियो होला नि।
औ मेरो भैतमा तपाईँहरू दुईजनाको कैद भइरहेको छ नि। ल सबै ए मामा पनि आउनुभयो आगो ताप्नलाई।
हामी आयौँ है, जाडो भयो, जाडो भयो नाति।
जाडो भयो। म चाहिँ आगो तापिरहेको छु।
यहाँ चाहिँ हाम्रो बुवा आउनुभएको छ। बुवालाई म जिस्काउँदैछु, बुवा यता हेर्नु त भनेर। अनि बुवाले हेरेर चुप्प लाएर मात्रै हेरिराख्नु भएको छ, केही बोल्नु भएको छैन होइन। बुवालाई चाहिँ म जिस्काउँदै थिएँ, बुवा यता हेर्नु न मेरो भिडियोमा भनेर।
अहिले चाहिँ खानासाना खाइसकेको छौँ बेलुकाको। अनि बेलुकाको नानीको के गर्ने पालो बेबी?
झाडु पोछा
अब आजदेखि एक्जाम सक्यो उसको। यता हेर त, हेयर कटले साह्रै राम्रो देखिरहेछ होइन। आफै भनिदिएको आफ्नो छोरीको तारिफ आफै गरिदिएको। अनि छोरीले चाहिँ झाडु पोछा गर्दैछिन्। म चाहिँ के गर्ने?
भाँडा धुने।
भाँडा धुने। साथीहरू म चाहिँ भाँडा धुँदा धुँदै पो ए मैले त भ्लग गर्दै थिएँ, आजको भ्लगै गर्न बिर्सेछु। खाना पकाइदिएँ, खाजा खाइदिएँ, त भ्लगै गरिनछु भन्ने झलझल्को आयो। खाजा खाएँ कि त्यहाँ गएर आगो ताप्दा ताप्दै त मैले भ्लग गर्नै बिर्सेछु। अनि आएर हतार हतार खाना पकाएँ। बुवा पनि आउनुभएको छ आज तलबाट। अनि अहिले आउनुभएको बेलुकाखेरि। अनि खानासाना खायौँ, तात्तातै भाँडासाँडा धोएँ। अनि नानीलाई चाहिँ तिम्रो छुट्टी छ, पढ्नु पर्दैन, तिमीले मलाई हेल्प गर्नुपर्छ भने हुन्छ भने उसले। अनि अब भाँडा धुन त यस्तो जाडोमा चिसो, त्यस्तो पनि भाँडा मोल्न त अब कसरी सिकाउनु। अनि उसलाई चाहिँ आज
भाँडा बनाउन आउँदैन अरे,
आउँछ आउँछ बाबुलाई भाँडा मोल्न पनि आउँछ।
कसरी सिकाउनु पो भन्नुहुन्छ त?
अनि उहाँहरू न हो यस्तो तरिकाले गर्दैछिन् कि ए। अनि उसलाई चाहिँ तिमी झाडु लगाऊ, म चाहिँ भाँडा माझ्छु भनेर माझ्दै थिएँ। अनि पो सम्झेँ साथीहरू मैले भ्लग गर्नु थियो भनेर। यस्तो छ पारा, के गर्नु, जस्तै भए पनि हजुरले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने थाहा छ नि त मलाई युट्युब फ्यामिलीले होइन। अब म छिटो छिटो जाडोमा भाँडासाँडा माझ्छु, किचन सिचन सफा गर्छु। यहाँ त गरेँ अब आफ्नो जस्तो छ त्यस्तै। अनि कोठामा गएर भेटौँला स्टुडियो साथीहरू। यस्तो छ साथीहरू, बेलुकाको टाइममा बाफ लाउने कम्पिटिसन छ। सानोलाई लगाइसक्यो, अब ठुलोलाई खोकी लागिरहेछ टु मच होइन। अनि बाबु उहाँ रुँदैछ, यता छ। अब यस्तै उस्तै छ है साथीहरू, धुल पनि टालिसक्यो। अब बेलुका एकदम स्लिपिङ गर्नुपर्ने हुन्छ। बाबु बाफ लाउनै नमानेर के गर्नु, सबैको बच्चा यस्तै होला, बाफ लाउने बेलामा रुएर रुएर टु मच। आजको भिडियो यस्तै भयो। हजुरहरूलाई राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। पक्कै पनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। मेरो च्यानल सब्सक्राइब गरिदिनु। धेरैभन्दा धेरै साथीहरूको माझमा मेरो च्यानललाई पुऱ्याएर हजुरहरूले सपोर्ट गर्नु दिनु होला भन्न चाहन्छु।
आफै यहाँ
यहाँ नै आफै लाउँदैछ उसले।
आफै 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 छिटो पुग्यो पुग्यो, आफै भएन।
लाउ त बेबी, आफै आफै लाउ, आफै लगाउ न।
आफै
वा आफै लाउँदै हुनुहुन्छ उहाँले। Thank you, thank you,
तिम्रो ठ्याक्कै पार्दैछ।
thank you.
आफै आफै
ल ज्ञानी छ नि औ साथीहरू, मभन्दा ज्ञानी छ मेरो छोरा।
आफैले आफै आफैले आफै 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 आफै
साथीहरू यस्तै छ है, यस्तै छ। चिसो बढेसँगै नानीहरू पनि चिसोले खोकी रुगा मर्की त्यस्तै हो।
आफैले आफै आफै भयो।
आमा त्यस्तै, छोरा छोरी त्यस्तै, यस्तै हो समय त्यस्तै छ नि त, चिसो बढेको छ।
ल्या झरो। आफै आफैले आफै आफै झरो। आफैले आफै।
ल साथीहरू धेरै गन्थन मन्थन पनि नगरौँ, हजुरलाई राम्रो पनि लाग्दैन।
अनि अब झुल टाँगिसकेको छ, अब स्लिपिङ गर्नुपर्छ जाडोमा तातोमा पसेर।
आफैले आफै आफै त्यसो गर्नु हुँदैन।
आजलाई यति नै साथीहरू। प्लिज मेरो च्यानललाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब नगरी हेर्ने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला।
आफैले आफै आफै। सक्यो सक्यो सक्यो, राखौँ राखौँ यहाँनिर।
धेरैजना साथीहरूले चाहिँ सब्सक्राइब नगरिकन हेरिदिनुहुन्छ मेरो भिडियो, सब्सक्राइब गरिदिनु होला।
खोइ झोला कहाँ, झोलाले यो राख्ने झोला कहाँ छ?
त्यहाँनिर लेखेको छ सब्सक्राइब, त्यो एकपल्ट गरेपछि गर्नु पर्दैन साथीहरू है।
खोज्न सामी नखोस्।
ल बाई।